नेपाली मोडलिङ क्षेत्रमा चर्चित नाम हो स्मिता थापा। यौनका विषयमा खुलेर बोल्ने भएकै कारण पनि उनी चर्चामा रहन्छिन्। चर्चामा आउन उनी विभिन्न फन्डा अपनाउन पनि पछि पर्दैनन्। कहिले मलाई लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ भन्छिन् त कहिले पाका पुरुषसँगको संगत मनपर्छ भन्ने अभिव्यक्ति दिन्छिन्। त्यति मात्र नभएर आफू विस्कीको पारखी भएको र विस्कीको चुस्कीसँग वाइल्ड बन्नुको आनन्द बेग्लै हुने बताउँछिन्। एक अन्तर्वार्ताका क्रममा उनले पाका पुरुषहरू अनुभवी हुने र पाका मानिससँग उठबस गर्दा अरूले अनावश्यक शङ्का पनि नगर्ने हुँदा अत्यधिक मनपर्ने बताएकी थिइन्। हाल उनी बिदा मनाउन माल्दिभ्स पुगेकी छिन्। माल्दिभ्सको सामुद्रिक तट र समुद्रमा उनले निकै मस्ती गरिरहेका तस्बिरहरू सार्वजनिक भएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिरहरूमा उनी निकै हट र बोल्ड देखिएकी छिन्। उनका सार्वजनिक तस्बिरहरू यस्ता छन्। नेपाली मोडलिङ क्षेत्रमा चर्चित नाम हो स्मिता थापा। यौनका विषयमा खुलेर बोल्ने भएकै कारण पनि उनी चर्चामा रहन्छिन्। चर्चामा आउन उनी विभिन्न फन्डा अपनाउन पनि पछि पर्दैनन्। कहिले मलाई लोग्ने होइन लोग्ने मान्छे चाहिन्छ भन्छिन् त कहिले पाका पुरुषसँगको संगत मनपर्छ भन्ने अभिव्यक्ति दिन्छिन्। त्यति मात्र नभएर आफू विस्कीको पारखी भएको र विस्कीको चुस्कीसँग वाइल्ड बन्नुको आनन्द बेग्लै हुने बताउँछिन्। एक अन्तर्वार्ताका क्रममा उनले पाका पुरुषहरू अनुभवी हुने र पाका मानिससँग उठबस गर्दा अरूले अनावश्यक शङ्का पनि नगर्ने हुँदा अत्यधिक मनपर्ने बताएकी थिइन्। हाल उनी बिदा मनाउन माल्दिभ्स पुगेकी छिन्। माल्दिभ्सको सामुद्रिक तट र समुद्रमा उनले निकै मस्ती गरिरहेका तस्बिरहरू सार्वजनिक भएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिरहरूमा उनी निकै हट र बोल्ड देखिएकी छिन्। उनका सार्वजनिक तस्बिरहरू यस्ता छन्।